आफ्नै एरिया भएको हुनाले लेखेको होला जस्तो लाग्यो मलाई।
दर्शकबिन, म चाहिँ तल भान्चोकदेखि हिँड्दै हिँड्दै यहाँ माथि जोर धारादेखि माथितिर आइपुगिसकेँ। म यसो हुँदै बुढा सुब्बा हुँदै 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 चाहिँ म सेउती खोलातिर चाहिँ यो भालु खोला दोभानतिर चाहिँ अनि खानेपानीको श्रमदान गर्नतिर चाहिँ जाँदैछु। म चाहिँ अब यहाँ विजयपुर छ, माथि विजयपुर पुग्न लागिसकेँ म। म चाहिँ अहिले सेउती खोला आइपुगिसकेँ। अब यहाँदेखि चाहिँ अब डोजर लाएर बाटो साटो बनाएको रहेछ। यहाँदेखि पनि अझै माथि नै छ श्रमदान गर्ने स्थल चाहिँ। फर्किनु भयो दाजु? ए एकछिन अघि हेर्नुभयो।
पाइप तान्नु पऱ्यो, श्रमदान दिनु पऱ्यो नि त होइन?
ए ए ए यता पाइप तान्नु जाने अब? ए ए ए मन त्यही भएर शीतल भएर यहाँ आएर बसिरहेको छु।
ए शीतल रहेछ यहाँको त।
बसौँ दाजु, आराम गरौँ एकछिन, म त यहाँ आएर बसिरहेको छु।
अनुहारमा त यो ढुङ्गा बासा हो नि, अनुहारमा लोङ्गा त्यही मात्र अरू पनि छ, अरू के छ, अरू के बासा? अरूहरू त के छ हौ, त्यो
यहाँ त चिप्पेको डाँठ भित्र पनि खाएको रहेछ बाँसको।
होइन बासा अरू माथि
छिप्पिएको झार है।
घाउहरू देख्यो त्यो पहिला पानीमा त
दैला थाहा छ
हजुर
भिजाइरहेको थियो, भरे केलाएर खाइन्छ।
दैला पनि त फेरि दुई तिन किसिम छ नि त होइन?
हजुर।
तेलिया दैला एउटै हो नि होइन? तेलिया पनि छ, दैला ए अँ दैला होइन अपभ्रंश गरेको छ क्या।
दर्शकबिन, म चाहिँ अहिले यो सेउती खोलाको किनारमा आइपुगेको छु। यो श्रमदान गर्ने स्थल चाहिँ माथि भालु खोलाको दोभानमा हो। यहाँ तलतिर चाहिँ पाइपहरू जोडान गर्दै गर्दै तल पुर्याइसकेको रहेछ। माथि यो इन्टेक मुहानदेखि तलसम्म झारिसक्नु भएको रहेछ। म चाहिँ माथि त्यो मानिसहरू भएको ठाउँमा जान्छु दर्शकबिन। यहाँ चाहिँ सेउती खोला चाहिँ सुसाइरहेको छ। यही सेउती खोलाको पानी चाहिँ धरान 14 र 15 को लागि लानको लागि चाहिँ यो श्रमदान भइरहेको छ। यो ठाउँ चाहिँ अति रमाइलो छ। भोलि पर्सि चाहिँ यो पानी चाहिँ हुँदैन, मेरो विचारमा यो कार्तिकभरिसम्म चाहिँ हुन्छ होला यो पानी, त्यसपछि चाहिँ हुन्छ जस्तो लाग्दैन। यो पानी सुक्दै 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 जान्छ, तलदेखि सुक्दै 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 आउँछ। यही पानी पनि असारदेखि कार्तिक मङ्सिरसम्म चाहिँ खुवाउनु पायो भने धरानको जनताले धेरै सहुलियत पाउँछ भनेर चाहिँ यो धरानको हाम्रो मेयर हर्क साम्पाङज्यूले चाहिँ यो अभियान चलाउनु भएको हो। यो अभियान चाहिँ पर यो पक्वा खोलादेखि सुरु गरेर यता सर्दु खोला, निशाने खोला, खर्दु खोला चाहिँ त्यो कार्यक्रम समापन भइसक्यो र यो कार्यक्रम चाहिँ यो यता सेउती खोला र भालु खोलाको दोभानबाट पानी ल्याउने काम चाहिँ 2-3 दिन जति मात्रै हुँदैछ। म चाहिँ आज दोस्रो तेस्रो दिन आएको, आज बिदाको दिन आएको म चाहिँ यहाँ। म पनि माथि गएर अब काम छ भने म पनि अब त्यहाँ गएर अब एकछिन दुई चारवटा ढुङ्गा भए पनि बोक्ने कोसिस गर्छु दर्शकबिन। श्रमदान गर भने एकजनाले दुइटै ढुङ्गा बोकिदियो भने पनि 100जना मानिसले दुईवटा ढुङ्गा बोक्दाखेरि त 200वटा ढुङ्गा बोक्ने काम हुन्छ दर्शकबिन। त्यही भएर म पनि यहाँ जाँदैछु। अहिले चाहिँ एकदम 12 बजेको छ, एकदम चाहिँ गर्मी छ। यो खोलाको तिर भएको हुनाले एकदम गर्मी छ। माथितिर अग्लो अग्लो डाँडाहरू देख्दै हुनुहुन्छ नि तपाईँहरूले। म चाहिँ छाता ओढेर छाताभित्रबाट चाहिँ मैले भिडियो गरिराखेको छु दर्शकबिन। खोलाको आवाज पनि स्वा गरेर आइरहेको छ। यतातिरकै ल्यान्डस्लाइड हेर्नुहोस्, यता कति ठुलो ल्यान्डस्लाइड छ, यता हेर्नुहोस्। यो ठाउँको भिडियो मैले अस्ति असार साउनतिर पनि एकपटक बनाइसकेको छु दर्शकबिन। यही बाटो भएर माथिदेखि भएर आएको थिएँ म, र आज पनि म जाँदैछु। त्यतिखेर चाहिँ यो बाटो बनाएको थिएन, यो चाहिँ अब मेयर साहबले भर्खर भर्खर यो डोजर लाएर त्यहाँसम्म पुग्ने बाटो बनाउनु भएको रहेछ। अब म तपाईँलाई माथिसम्म पुऱ्याएर अब श्रमदान गरेको स्थलतिर पुऱ्याउँछु है त दर्शकबिन। गर्मी छ, म चाहिँ छाताभित्र बसेको छु। यो चाहिँ छाता हो, मैले ओढेको यो छाता हो। तलदेखि हिँडेर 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 आएर म चाहिँ यहाँभित्र बसेको छु दर्शकबिन। यो दर्शकबिन यी बगिराखेको छ है, तपाईँले देख्दै हुन्छ नि। यही हो, अहिले पनि पानी त ठुलो न ठुलो नै छ दर्शकबिन, पानी सानो छैन, यो ठुलो पानी छ है, बगिराखेको छ एकदम मजाले। यही पानी यो चाहिँ सर्दु अनि भालु खोला मिसिएर चाहिँ आएको हो दर्शकबिन। यता पारीतिर पनि गाउँघरहरू छ, यो पारीतिर पनि यी श्रमदान गर्न जाने मानिसहरू यहाँ गइराखेका छन्। कोही चाहिँ श्रमदान गरेर फर्किसक्दैछन्, कोही चाहिँ गइराखेका छन्। आउने काम पनि भइरहेको छ अनि जाने काम पनि भइरहेको छ दर्शकबिन। म पनि उता श्रमदान गर्नेतिर जाँदैछु र बिहानै जानेहरू चाहिँ फर्किँदैछ दर्शकबिन। म पनि उहाँहरू सँगसँगै चाहिँ उतै श्रमदान स्थलतिरै जान्छु दर्शकबिन म। यो चाहिँ यता यो एउटा श्रमदान स्थलतिर जाने बाटो हो भने यता चाहिँ एउटा गाउँतिर जाने बाटो हो दर्शकबिन। यो पारीतिर पनि गाउँ छ, यहाँ माथि यो डाँडातिर जाने, यसको पल्लोपट्टितिर जाने बाटो हो दर्शकबिन। यहाँ चाहिँ यो डोजर लाएर अलिअलि बाटो सम्माएको रहेछ दर्शकबिन, यतातिर यो गाउँघरतिर जाने ठाउँतिर पनि। यो खोलाको गढतिर भएको हुनाले हावा चाहिँ सरर आइराख्दो रहेछ दर्शकबिन, मजाले आइरहेको छ। खोलाको गढतिरतिर चाहिँ प्राय प्राय जस्तै यसरी हावा आउने गर्छ दर्शकबिन।
यो चाहिँ एकदम दुईतिर पहाडको खोज हो दर्शकबिन। माथि देख्दै हुनुहुन्छ नि, माथि चाहिँ त्यो नाम्चीमा भएको टावरहरू पनि देखिँदैछ दर्शकबिन। यो नाम्चीको तल फेददेखि शिवझट्टा हुँदै चाहिँ यो सेउती खोला चाहिँ बगेर आएको दर्शकबिन। खोला चाहिँ यता पल्लोपट्टि छ, अलिअलि मात्रै आवाज आउँदैछ, धेरै आवाज आएको छैन। यता चाहिँ रमाइलो छ, यो हरियाली भएको हुनाले एकदम रमाइलो देखिन्छ। पछि चैत वैशाखमा चाहिँ फेरि यो खुरखुरे हुन्छ, त्यतिखेर पनि खुरखुरे भए पनि एक खालको रमाइलो देखिन्छ। त्यतिखेर पनि मौसम अनुसार यो ठाउँहरू चाहिँ परिवर्तन भइराख्ने गर्छ दर्शकबिन।
श्रमदान चाहिँ घनाघर रूपमा भइरहेको छ। बोरामा बोक्दै ढुङ्गाहरू गिटी कुट्ने ठाउँमा लाँदैछ त्यहाँदेखि। अनि त्यहाँ पत्रकारज्यूहरू चाहिँ त्यहाँ हाम्रो वार्ड नम्बर 14 को वडा अध्यक्षसँग चाहिँ उहाँ इन्टरभ्यू ल्याउँदै हुनुहुन्छ। 5-7 जना हाम्रो धरानको अनलाइन पत्रकारज्यूहरू माथि बसेर पुरा घेरिराख्नु भएको छ। सबै हाम्रो धरानको अनलाइन पत्रकारज्यूहरू, उहाँहरू पत्रकारहरू हो, उहाँहरू सबै ढुङ्गा टिप्दै हुनुहुन्छ। ल हेर्नुहोस्, त्यो श्रमदान गर्न आउनुभएको हुनाले श्रमदान गरेरै जाउँ भनेर उहाँ चाहिँ मसिनो ढुङ्गा हस्बेन्ड वाइफ सानो नानी लिएर आउनुभएको छ। उहाँको श्रीमानले चाहिँ नानी बोकिराख्नु भएको छ, उहाँको मिसेसले चाहिँ ढुङ्गा टिप्दै हुन्छ, टिप्दै बोरामा लाउँदै हुनुहुन्छ है। त्यसरी हामीले सबैले श्रमदान गरेपछि चाहिँ नहुने भन्ने कुरा चाहिँ के रहेन रहेछ। ल हेर्नुहोस्, यत्रो घाम रहेको छ, अहिले हावा पनि चलेको छैन अहिले यहाँ यो गढतिरमा, यो खोलाको गढतिरमा मजाले ढुङ्गा टिप्दै हुनुहुन्छ, बोरामा लाउँदै हुनुहुन्छ। उहाँ माथि लगेर गिटी कुट्ने ठाउँमा चाहिँ लगेर उहाँहरूले दिनुहुन्छ। दुई ठाउँ पत्रकारज्यूहरू चाहिँ झुम्म परिराख्नु भएको छ, माथिल्लो छेउमा र यहाँ तल। अब उहाँहरूले चाहिँ अब ढुङ्गा टिपिसक्नुभयो, अब माथि पुऱ्याउनुहुन्छ। 4-5 पटक पुऱ्याइसक्नुभयो मैले यहाँ हेर्दा हेर्दै। दर्शकबिन, आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई एक लाइक गरिदिनु होला तपाईँहरूले, र नयाँले हेरिदिनु चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्दछु। बाई।